रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला। इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला देवदह नगरसभाका अध्यक्ष इन्द्रबहादुर नेपाली। उहाँसँग म विशेष गरी आज मंगोल नेसनल अर्गनाइजेसनको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त यहाँलाई स्वागत छ।
जय मङ्गल।
आरामै हुनुहुन्छ?
आरामै सर।
आजभोलि दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ?
ए सर, यस्तै यस्तै छ, ठन्डी ठन्डी लागिरहेको छ।
हजुर।
अरू चाहिँ अब सुस्त दुरुस्त हल्का फुल्का चल्ने काम भएको छ।
हजुर। मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नु भएको छ। यो खासै मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नुको मुख्य उद्देश्य के छ?
यो असली भन्नुपर्दाखेरिमा तपाईँको विशेष गरी अस्तित्वको खोज हो सर यो।
हजुर।
अस्तित्व नै आजसम्म तपाईँको यी वर्णभेदी नीतिका साथीहरूले चाहिँ हामीलाई हराएर गुमराह बनाएर हामीलाई एकदम लास्ट पोइन्टमा ल्याएको कारणले गर्दा नै हामी यो बाध्यता लाग्न पर्ने व्यवस्था भएर लागेको हो सर।
ए, अस्तित्व भनेको चाहिँ के हो त? खास चाहिँ तपाईँहरूले अस्तित्व अस्तित्व भन्दै चाहिँ आइराख्नु भएको छ, त्यो अस्तित्व भनेको के हो?
अस्तित्वको मूल फर्मुला भनेको तपाईँको हिजोका दिनमा हाम्रा चौबिसे राजाको पालामा हाम्रा ज्यूजी बाजेहरूले जुन गतिविधि अनुरूप आफ्नो मूलवासीको अधिकार बोकेर आफ्नो झोला आफै बोकेर हिँडिरहेको अवस्थामा 1495मा तपाईँको यी बाहुन ब्राह्मण जातिहरू र शाह जातिहरू आएर तपाईँको नेपालको देशलाई हस्तक्षेप गरेर र यी वर्णभेदी नीति लागू गरेर उहाँहरूको सरकार चलायमान चाहिँ गराउने शासकीय प्रविधि उहाँहरूले लागू गरिसके पछाडि यी बनाइएको गतिविधिलाई हामी यसलाई सहन नसकेर अहिले हामी एकदम मूलवासीको हिसाब किताबमा आफ्नो अस्तित्व बोकेर यिनीहरूको चाहिँ पावरमा नबसिकन हाम्रो पावर ल्याउँछौँ भन्ने मुख्य धारणा हो यो।
हजुर। तपाईँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नुभन्दा अगाडि कुन सङ्गठन अथवा कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
यो पार्टी भन्दा पनि तपाईँको अहिले यो मार्क्सवादी लेनिनवादी जुन भनिन्थ्यो 2046 सालबाट उता यता लागेपछि लाग्दै गर्दा तपाईँको अब 2036 सालमा तपाईँको जनमत सङ्ग्रह भए पछाडि नै सुरु भएको बहुदलीय राजनीतिक गतिविधि हुँदै गर्दा 2046 सालमा बहुदल आयो।
हजुर।
बहुदल आइसकेपछि तपाईँको बहुत दल खोलिने सवालमा त्यति बेला मार्क्सवादी लेनिनवादीको बिचमा चाहिँ हामी अडिग रहेर बसियो भन्नुपर्छ सर।
हजुर।
त्यति बेला
के फरक पाउनुभयो तपाईँले चाहिँ त्यो बेलामा चाहिँ मार्क्सवाद लेनिनवादमा लागिरहँदाखेरि र अहिले मंगोल नेसनल अर्गनाइजेसनमा प्रवेश गरेर यहाँको सङ्गठनको अथवा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विधि विधानहरू बुझिसकेपछि के भिन्नता पाउनुभयो?
यसको भिन्नता भनेको तपाईँको हिजोको दिनमा कम्युनिस्ट भनेको जात हुँदैन र धनी गरिब हुँदैन, एउटा सामान्यतः सबैको लागि चाहिँ रोटी रोजीको व्यवस्था हुन्छ।
हजुर।
यस्तो किसिमको यो द्वन्द्व जुन अहिले सम्प्रदाय खालको आफ्नो खालको पुँजी सञ्चय गरेर पुँजीवालाले चाहिँ हामीलाई गोठालो बनाउने खालको परिपाटी रहँदैन भन्ने कारणको विषयले गर्दा हामी बाह्य रूपले त्यसरी भन्ने गरियो, हामीलाई पढाइयो लेखाइयो विभिन्न चाहिँ अब राजनीतिक चेतनाको बिचमा र गुमराहभित्रको राजनीति चाहिँ जुन भूमिका थियो त्यो हामीले बुझ्न नभ्याएको अवस्था भन्नुपर्छ।
हजुर। हजुर। हजुर।
र अहिले वर्तमान तपाईँको अहिले 2 पुगेर 3 वर्ष लाग्यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दै गर्दाखेरिमा यो जुन मूलवासीको भिजन जुन छ मङ्गोल नेसनल अर्गनाइजेसनको, यो भिजन भनेको असली डाक्टर गोपालले लिएर आएको भिजन भनेको तपाईँको एसियाको बिचमा सबै कुरो समातेर एकअर्काको सम्पत्ति हडप्ने, सम्प्रदाय काम गर्ने र आफूमुखी बनेर वर्णभेदी नीति ल्याउने कामलाई चाहिँ उहाँले परास्त गरेर चाहिँ 12 बुँदे समझदारीमा पुग्नुभयो।
हजुर। हजुर।
पुगेर अहिले यथार्थ बुझेर नै यसमा लागेको असाध्यै राम्रो लागिरहेको छ।
तपाईँ चाहिँ धेरै वर्ष धेरै दशकौँ चाहिँ तपाईँ अन्य राजनीतिक पार्टीमा चाहिँ आबद्ध भएर मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ भर्खरै मात्र भनौँ न 2-4 वर्ष अगाडि प्रवेश गर्नुभएको छ।
हजुर।
अब फेरि यो सङ्गठनमा भोलि तपाईँको चाहिँ चित्त नबुझेको खण्डमा तपाईँ अर्को सङ्गठन फेर्नुहुन्छ अथवा चाहिँ पार्टी फेर्नुहुन्छ, तपाईँको के छ धारणा यसमा?
असली त सर तपाईँले भनेको कुरो मुनासिब हो। एक अर्कोलाई फेर्नु भनेको पनि एउटा कपडा फाट्यो भने अर्को कपडा नयाँ चाहिन्छ भन्ने नै हो।
हजुर।
तर यथार्थमा त्यो ओरिजिनल छ कि छैन त?
हजुर।
ओरिजिनल लगाउने हो या त भिजनसहितको त्यसलाई चाहिँ एउटा आफ्नो अस्तित्वसहितको भोलि गएर त्यो कपडाले सुहाउँछै सुहाउँदैन भने जस्तै भोलि गएर यथार्थ अब मङ्गोल राष्ट्रवाद आउन भन्दा पनि तपाईँको लोकतन्त्र धर्मी चाहिँ प्रान्तीय सरकार आइसकेको अवस्थामा अब आउने भनेको केही पनि छैन।
हजुर हजुर
अब नयाँ कपडा भने पनि यही हो, पुरानो कपडा यही भने पनि यही हो। अस्तित्वको खोजी अनिवार्य खोज्नुपर्छ।
हजुर
र अन्य मेरा शुभचिन्तक साथीहरूलाई मैले के भन्न चाहन्छु भने एकदमै खोजीमा लाग्नुहोस्। आज नयाँ कपडा अर्को फेर्दै अर्को फेर्दै गरेर चाहिँ बसाउने साबुनले नुहाउने काम अब नगर्नु होला।
हजुर।
यथार्थ जति बेला जुन छ सधैँको लागि अडिग हुने खालको व्यवस्थामा लाग्नु होला भन्न चाहन्छु सर मैले।
तपाईँ चाहिँ मार्क्सवाद लेनिनवाद अथवा चाहिँ कम्युनिस्टमा लागिरहँदाखेरि तपाईँले चाहिँ त्यो भित्र जुन तपाईँले खोजेको जस्तो चाहिँ पाउनु भएन,
एकदमै पाइएन।
के के त्यस्तो चाहिँ तपाईँले खोजे जस्तो चाहिँ के के भएन त्यहाँ?
यस्तो अब खोजेर पाउनुपर्छ भन्न भन्दा पनि पाउनुपर्छै भनेर लागेको चाहिँ हो, तर वास्तविक के रहेछ भन्दा तपाईँको यो वर्णभेदी चिन्तनको कारणले गर्दा नै एक देश दुई तन्त्र भनेर भनिन्छ नि जुन नेपालमा, त्यो के हो भने मूलवासी र प्रवासीको बिचमा राजनीति प्रवासीले चलाइआएको हुनाले चाहिँ हामीले त्यो आवास फेला पार्न नसकिएको कारणले गर्दा दुःख भोग्नु पर्यो।
हजुर हजुर हजुर।
नेकपधारी हिसाबमा चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ तपाईँको माओवादी आए, एमाले आए, यी विभिन्न राजनीतिक दल आउँदै गर्दा पनि कहिल्यै पनि सुनिश्चितताको पाटो नआउनु कारणले गर्दा नै मङ्गोल राष्ट्रवादको यथार्थ पृष्ठभूमि रहेछ भनेर लागेको अवस्थामा बुझ्छु मैले।
विशेष गरी तपाईँ चाहिँ अलिकति दलित समुदायबाट होइन अगुवाई गरिराख्नु भएको छ।
हजुर हजुर,
मार्क्सवाद लेनिनवादभित्र अथवा चाहिँ कम्युनिस्टभित्र छुवाछुत छैन भन्ने कुराहरू चाहिँ एकदम व्यापक रूपमा चाहिँ अगाडि सारिराख्दाखेरि तपाईँले त्यो भित्र कस्तो पाउनुभयो?
एकदमै तपाईँले मुनासिब भन्नुभयो। मैले एक नम्बरमा त के भन्छु भने यो दलित जुन बनाइयो, जुन आदिवासी जनजाति बनाइयो, यो बनाउँदै आउँदा अझै नै बनाइँदैछ भन्ने शीर्षकलाई बुझ्ने भाषामा बुझिदिनु होला कि यो बनाइएको मात्रै चिज हो र यो हामी दलित हुँदै होइनौँ भनेर मैले ठोकुवाको साथ भन्छु।
हजुर हजुर, दलित होइन भन्नुहुन्छ।
दलित होइन भन्छु मैले। किन
अनि अगुवाई गरिराख्ने चाहिँ तपाईँका नेताहरू कार्यकर्ताहरूले त हामी दलित हौँ, दलित समुदायभित्र पर्छौँ भनिराख्नु भएको छ त फेरि।
ती उहाँहरू कोटाको भरमा ठुला ठुला नेता भनाउँदाहरू चाहिँ तपाईँको माथिल्लो सिँढीबाट चाहिँ उनीहरूलाई आदेश हुन्छ र कति कोटा पाइन्छ त्यो खानीको आधारमा चलिरहेको भन्ने बुझ्छु मैले। कि दलित भनेको त त्यो आज हिजो बनाइआयो, आज बनाउँदैछ, अझै कुन टुङ्गामा रोहिङ्ग्याको पारामा लाने हिसाबमा आइसक्यो भनिसकेपछि उहाँहरू त्यो कोटा खाने साथीहरूले हामीलाई बिचमा राखेर तपाईँको एकदम पुरा दाइँ गर्दै हुनुहुन्छ, गोरु बनाएर दाइँ गरेर पिट्दै हुनुहुन्छ हामीलाई। त्यसरी बुझ्छु मैले।
होइन, अहिले त कानुनले पनि त अब चाहिँ ठुलो सानो भन्न नहुने, छुवाछुत गर्न नहुने भन्ने कुरा चाहिँ कानुनमा पनि त सुनिश्चित त गरिसकेको छ।
यस्तो छ सर, त्यो हजुरले भनेको एकदम मुनासिब कुरा हो, तर यो बाह्य रूपमा कानुनमा एउटा धारामा सुर्र राखिदिएर मात्रै पुग्दैन। हामीले चाहेको त के भने अहिले एक देश दुई तन्त्र भनेको आर्य जातिले हाम्रो देश चलाइरहेछ र यो वर्णभेदी नीति लागू गरेको छ। यो नभइकन हाम्रो मूलवासीको मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्व जुन छ त्यो अस्तित्व कायम गर्नका लागि चाहिँ हामीले खोजिराखेका छौँ र खोज्छौँ। अब पुग्ने बेला नै भइसकेको छ।
हजुर
साथीहरू नहतारिनु होला भन्छु मैले कि अब भनेको वर्णभेदी नीतिमा लगाएर हामी न त दलित हो, न त जनजाति हो, न त अल्पसङ्ख्यक हो, न कुनै मुस्लिम, केही होइन।
हजुर
हामी भनेको सिङ्गो मूलवासी हो।
हजुर
मूलवासीको मुख्य दायरामा आएर तपाईँको आफ्नो अस्तित्व लिइसके पछाडि त्यसको चाहिँ एउटा मूल राजनीतिको धारमा गएर सबै सानो ठुलो हुन्न, कसैलाई कोटाको सम्बन्धी आउँदैन सर। त्यति बेला हाम्रो त्यो सोचको राजनीति हो अहिलेको परिवेश भनेको।
हजुर। खास चाहिँ विशेष गरी समग्र रूपमा चाहिँ हेर्ने हो भने दलित समुदायहरू अलिकति चाहिँ पिछडिएकै देखिन्छ। विशेष गरी सहर बजारमा भन्दा गाउँघरतिर चाहिँ दलित समुदायहरू अलिकति पिछडिनुको कारण चाहिँ यसको पछाडि के देख्नुहुन्छ तपाईँ?
हजुर, यसको पछाडि भनेको यही दलदलमा फसाइएका साथीहरूले जुन किसिमको राज्य स्तरमा राज्य गर्दै गर्दाखेरिमा हाम्रो वर्णभेदी नीतिलाई चाहिँ तल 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 स्टेप बाई स्टेप लगेर आफ्नो राज्य गराइ पाऊँ भन्ने खालको जुन सोच थियो साथीहरूको, त्यो सोचमा लागिसके पछाडि अहिले 400-500 वर्षको पिरियडभित्र मान्छे दलित त म त दलित नै रहेछु नि, म जनजाति नै रहेछु नि, म ठुलो सानो जातिमा चाहिँ हाम्रो भेदभाव राखेको होइन, यो हाम्रो त यो पुरा पुर्खे धर्मैको कुरा रहेछ भन्ने खालको कतिपय साथीहरूको बिचमा सोच त्यस्तो किसिमको प्रभाव परेको छ सर।
हजुर।
त्यो
आदिवासी जनजाति दलित भनेको के हो जस्तो लाग्छ तपाईँको विचारमा?
यो बनाइएको सर एकदमै, यसलाई कस्तो लाग्छ भनेर नभन्नु होला कि यो बनाइएको चिज हो।
हजुर।
यी कथित थोरै साथीहरूले धेरै शासकीय प्रविधि राखेर हामीलाई यो बनाइया हो। यो हामीलाई कति बेलै कुनै टाइम पनि मान्ने छैन।
विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन अथवा तपाईँहरूले बाहुन क्षेत्रीलाई विदेशबाट आएका हुन्, यिनीहरू शरणार्थी हुन् भन्ने कुरा जस्ता अभिव्यक्तिहरू चाहिँ आउने गर्दछ, यो खास चाहिँ के भन्न खोजेको हो?
यो तपाईँको हिजो बर्मामा बस्दाखेरिमा रोहिङ्ग्या रोहिङ्ग्या भनेर जुन जति बेला भनिएको थियो नि, हिजो बाहुन जातिहरू हाम्रो नेपालमा आइसकेर पछि बर्मा गएका होइनन् भनेर भन्छु मैले।
हजुर हजुर
ती इन्डियामा आउँदै गर्दा त्यहाँबाट बर्मा यो साइडमा सारा घुम्दै गर्दाखेरिमा कति खेतीपाती गरेर मेरा जग्गा यति हुन्, म आफ्नो बाउले चलाउँछु भनेर बस्दै गर्दा रोहिङ्ग्याको पाराको तरिकाले चाहिँ उहाँहरू आज भुटानी शरणार्थी जस्तै गरी चाहिँ यिनीहरू केही पहिला 2018-17 सालबाट यिनीहरू आएको बुझिन्छ है।
हजुर हजुर।
आउँदै गर्दा शरणार्थीको रूपमा चाहिँ राजा महेन्द्रको पालामा तपाईँको सारालाई चाहिँ समातेर सारा पञ्चकालको कार्यविधिभित्र चाहिँ सारालाई चाहिँ तराईमा जग्गा दिने काम भए, शरणार्थीलाई ओरिजिनल व्यक्ति बनाइयो। अनि जुन कुकुरलाई चाहिँ हामीले पालिएको थियो त्यही कुकुरले टोकेको अवस्थामा बुझ्छु मैले।
त्यसरी आदिवासी के अरे यो बाहुन क्षेत्री आदिवासी हुन् अथवा चाहिँ उनीहरू शरणार्थी हुन् भनिराख्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेका सबै चाहिँ मङ्गोलियनहरू हुन्, यिनीहरू पनि मङ्गोलबाट आएका हुन् भन्ने कुराहरू आइरहेको छ। के हो यसमा चाहिँ खास के भन्नुहुन्छ?
त्यो त हाम्रो रेस हो नि सर, हाम्रो अधिकारको रेस हो। हामी मङ्गोल मङ्गोलै हौँ। मङ्गोलिया भन्ने देश एउटा कसैलाई भनिन्छ भने
मङ्गोलियाबाट हजुर।
त्यो देशको नामको बिचमा हामीलाई कसैले थुपार्न खोज्छ भने त्यो गलत धार कुरा हो, त्यो राख्न मिल्दैन भन्ने लाग्छ मलाई। एसियाभर त मङ्गोलको देश हो
यसरी 21औँ शताब्दीमा जातीय राजनीति गर्दाखेरि फलाना यस्तो ढिस्का यस्तो भनिरहँदाखेरि तपाईँहरूको राजनीतिक उद्देश्य अथवा लक्ष्य प्राप्त हुन्छ भन्ने तपाईँलाई लाग्छ?
स्पेसली, एकदम लाग्छ। किन सत्यको विजय एक दिन हुन्छ, त्यो हुनुपर्छ। कि जस्तै मानिलिनुहोस् यो घर तपाईँले बनाउनु भयो, भोलि गएर म आइदिएर चाहिँ तपाईँको घर यो होइन मेरो हो भनेर चाहिँ अधिकारमा कागजमा लेखिदिएर बनाइदिएको कारणले मात्रै पुग्दैन। तपाईँको सारा भएको श्री सम्पत्ति तपाईँ अर्काले खाँदाखेरिमा तपाईँलाई मन कस्तो हुन्छ भन्ने जस्तै भोलिका दिनमा अधिकार भनेको सुनिश्चित आफ्नो ठाउँमा आफ्नै हुनुपर्छ भन्ने हो हाम्रो भनाइ।
हजुर।
कि उहाँहरूले अधिकार अहिले शासकीय प्रविधिभित्र उहाँहरूले पुरा गरेर देखाउनु भएको छ, तर यो टेम्पोरेरी हो भन्छु मैले। अब गएर
होइन, तपाईँकै समुदायका मान्छेहरू
80% अहिले त मूलवासीले बुझिसकेको अवस्था छ। अब यो
अझै पनि तपाईँकै समुदायको मान्छेले चाहिँ बुझ्नु भएको छैन। तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँको सङ्गठनले सम्पूर्ण दलितहरूलाई तपाईँको चाहिँ हामी सबै एउटै दाजुभाइ हौँ भनिरहँदाखेरि पनि अझै पनि तपाईँको समुदायकै मान्छेहरू तर्किरहेका छन्, एकीकृत हुन सकेका छैनन्।
हजुर हजुर
यसमा चाहिँ के देख्नुहुन्छ तपाईँ?
यो लामो समय तपाईँको 400-500 सालको पिरियडभित्र हामीलाई जुन दलदलमा फसाइयो, जुन सानो जाति ठुलो जाति भनेर बनाइयो, उहाँहरू त्यही शीर्षकमा हुर्किसके पछाडि होइन क्या यो कुरो त होइन क्या भन्ने खालको कन्फ्युजनमा रहेको अवस्था हो। उहाँहरूलाई पनि एकदम राष्ट्रिय आधार अस्तित्व चाहिएको छ, तर उहाँहरूले त्यो भावनामा नडुबेर त्यो वर्णभेदी भावनामा हुर्किरहेको अवस्था भनेर बुझ्छु मैले चाहिँ।
हजुर।
कि उहाँहरूले अब बुझ्नुपर्छ है, 21औँ शताब्दी लाग्यो, अब भनेको यो कसैले बनाइएको चिज प्राकृतिक देनबाट आएको चिजहरू छुट्टै हुन्छन्, बर्खा बर्खै हुन्छ, हिउँद हिउँदै हुन्छ भने जस्तै कुनै पनि चिज उत्पत्ति भएको चिज र पछि बनाइएको कृत्रिम चिजको बारेमा उहाँहरूले अब बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। कि अहिलेसम्म त्यति राम्रो तरिकाले गहिरिएर नबुझिसकेका हो भन्ने लाग्छ मलाई चाहिँ।
यसरी चाहिँ तपाईँले आफ्नो साथीहरूलाई बुझाइरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि अथवा मङ्गोल राष्ट्रवाद आइसके पछाडि दलित समुदाय अथवा आदिवासी जनजाति तपाईँले भने जस्तै मङ्गोल के पाउँछ उनीहरूले?
उनीहरूले मूलत पाउने भनेको अधिकार, अस्तित्वको अधिकार।
हजुर।
जस्तै आर्यलाई चाहिँ अहिले 4 जात 36 वर्ण भनेर खसारे भनेर लेखिया छ भने जस्तै हामीलाई मङ्गोल भनेर लेखिन्छ, कोटाको विशेषता त्यो बिचमा रहँदैन। र त्यहाँबाट प्रगतिशीलको भावनामा काम गर्दै जाने क्रमको जुन पाटो हुन्छ त्यो पाटोमा गइसकेको अवस्था हामीले लिएर आउने हो भनेर भन्छु मैले त।
तपाईँ चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभयो अनि त्यस पश्चात रूपन्देही जिल्ला देवदह नगरसभाको अध्यक्ष पदमा पनि तपाईँ चाहिँ रहनु भएको छ अहिले।
हजुर
खास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नै पर्छ भन्ने कुरा जुन जागरुक भयो तपाईँको मनमा, कुन सिद्धान्तले अथवा कुन कुराले तपाईँको मन छोयो?
हजुर एकदमै हजुरले बडा जटिल र एकदम महत्त्वपूर्ण कुरो निकाल्नुभयो। यसमा के हो भन्दाखेरि जति बेला पनि हामी अस्तित्वविहीन भएर नबसेको भएदेखि सायद यो कुराको जिज्ञासा यो मनमा नआउने पनि थियो होला।
र आज नेपाल कम्युनिस्ट पार्टी अहिले छ, हिजो चाहिँ विभिन्न नाममा कम्युनिस्ट पार्टी जन्मिए, त्यो जन्मिँदै गर्दा हामीलाई भरमपूर्ण तरिकाले डुलाउँदै हिँडाउँदै गर्दा आज 34-35 वर्षको पिरियडभित्र साथीहरूले गुमराहको राजनीति हामीलाई झोले नै बनाउने स्थिति रहेछ भनिसके पछाडि अहिले गोपाल गुरुङको जुन चाहिँ यो मङ्गोल राष्ट्रवादको चाहिँ जुन भिजन आयो र त्यस पछाडि गएर तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनमा हामी आबद्ध यो कुरालाई नै हल्का बुझ्दै गर्दा आज एकदम विशेष रहेछ, हाम्रो अस्तित्व सारा सम्पन्न चिजहरू यहीँ रहेछन् भनेर नै हामी पछि परेका हो सर, अरू त्यसको विकल्प केही छैन।
हजुर। हजुर। यसरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो सङ्गठनहरू विस्तार गरिरहँदाखेरि के पनि आरोपहरू आइरहेको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय राजनीति गर्दैछ अथवा चाहिँ नेपालमा क्रिस्चियनिटी भित्राउँदैछ भन्ने कुराहरू पनि त आइरहेको छ। यसमा चाहिँ प्रश्न पारिदिनुहोस् न, के हो खास?
यसको अर्थ भनेको के हो नि, यो जातीय हिंसा भनेर जति भनिन्छ भने अहिले यो वर्णभेदी नीतिमा 4 जात 36 वर्णको जुन फुलबारी उहाँहरूले बनाएर स्टेप बाई स्टेप बाई तल पुर्याइरहेको अवस्था, उहाँहरू त्यसैमा रमाएको अवस्था र हामीले ओन्ली टू बनाउनु खोजेको हो यहाँ, आर्य या त मङ्गोल।
हजुर।
हाम्रो भनेको त अब त जुटाउने समय आएको हो, हामीले फुटाउने समय होइन। साथीहरूले वर्णभेदी नीतिको नियतमा बोल्नुहुन्छ, हिंसा हो यो, यो राज्यमा चाहिँ यो मङ्गोलले ठुलो आघात गर्दैछ, यत्रो मिलेर बसेको जनतालाई बर्बाद गर्न लाग्यो भन्ने खालको कसैबाट सुन्नमा आइन्छ, तर त्यो वास्तविक झुट हो।
हजुर।
कि अब भनेको त हामीले दुई रेसमा हेरिन्छ, मङ्गोल या त आर्य। हाम्रो अस्तित्व भनेको मङ्गोल हो, मङ्गोलमा रहनुपर्छ। हामीले अस्तित्व त्यहीँ, हामीले ढेँडो खाए पनि रोटी खाए पनि भारी बोके पनि जे गरे पनि हाम्रो आफ्नो अस्तित्व जोगाइसकेपछि, आफ्नो अस्तित्वमा आइसकेपछि जे हुन्छ त्यही हुन्छ।
हामी चाहिँ हिन्दू राष्ट्र मान्दैनौँ अथवा चाहिँ हिन्दू धर्म मान्दैनौँ भन्नुहुन्छ, खास चाहिँ मङ्गोलले कुन धर्म मान्नको लागि प्रोत्साहित गर्छ त?
त्यो मङ्गोल राष्ट्रवादको बिचमा जुन किसिमको हिजो धर्म संस्कृति थियो त्यो संस्कृतिको अनुरूपमा चाहिँ आएका विधि विधान अनुरूप मान्ने कुरा हुन्छ सर। यसमा हिन्दू भनेको त त्यो आयातित चिज हो, हामीले मान्दैनौँ।
क्रिस्चियन पनि त आयातित हो अथवा मुस्लिम पनि त आयातित हो, सबै आयातित नै हो। नेपालमै उत्पत्ति भएको धर्म त एउटा चाहिँ बुद्ध धर्म हो।
हिजो बुद्धका सिद्ध बुवाले चाहिँ तपाईँको यो धर्मको वर्णभेदी नीतिको चाहिँ कायम गर्दै गर्दा विश्वमा बुद्धले धेरै ठाउँ परिक्रमा गर्दै गर्दा उहाँले एउटा विचार ठुलो आयाम राम्रो चाहिँ विचार अहिंसाको विचार रोजेर चाहिँ बुद्ध अहिले चाहिँ धर्मात्मा भनेर जुन भनिन्छ उहाँको पनि विचारलाई मान्ने हो। उहाँ पनि धर्म भनेर उहाँको पनि धर्म होइन, विचार हो। एकदम विचार भनेको दयालु विचार र बैमानी विचारलाई चाहिँ मान्ने भन्ने कुराहरू हुन्छन्। कुनै पनि चिज चाहिँ विचार हो, यो कुनै पनि विचार गरेर कुनै पनि काल्नबाट हाम फाल्नु छ भने त्यहाँ गएर चाहिँ खुट्टो भाँचिन्छ भाँचिन्न भनेर हेर्ने कुरा हो। त्यसले गर्दा कहिल्यै पनि तपाईँको विचार हो। हामी त्यो विचारमा राम्रो विचार चाहिँ बुवाले दिनुभएको छ, मुवाले दिनुभएको छ भने त्यही विचारलाई हामीले मानेर उहाँले पक्कै नै भलो हुने विचारको चाहिँ सोचाइदिनु भयो होला भन्ने खालको आधार मानेर अहिलेसम्म यहाँसम्म पुगियो भनेपछि विचार राम्रो विचारलाई लिने हो। धर्म भनेको नि विचारलाई त्यो राम्रो हो भनेर मान्ने बित्तिकै त्यो पनि धर्मैको हिसाबमा जान्छ भन्ने लाग्छ मलाई।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो धर्म मान्नुपर्छ, यो धर्म मान्नु हुँदैन भन्ने कुरा चाहिँ गर्दैन भन्न तपाईँको चाहिँ मनसाय?
यस्तो छ, अहिलेको भन्दामा तपाईँको 80% अहिन्दू मूलवासीले चाहिँ हिन्दू धर्म मान्दैन भनेर भन्दै गर्दा
हिन्दू धर्म बाहेक अरू सबै जुनसुकै धर्म माने पनि भयो।
अधिकांश साथीहरूले हिजोको जुन रूढिवादी अनुसारको चाहिँ 400-500 वर्ष पुरा हुँदाखेरिमा तपाईँको हिन्दू धर्म नि धर्मै रहेछ क्या, हाम्रो त यही संस्कृति मान्नुपर्छ भन्दा रातो टिका लाउने, तपाईँको बिहा वर्गी सारा पनिर डाक्ने काम यो भइरहेको अवस्था छ। तर त्यो वास्तविक भिजन त्यो अडिगता छैन, त्यो चिजमा हामीले मान्नु हुँदैन भन्ने बारेमा अझै पनि हाम्रो मूलवासी जनतालामा चेतना जागिसकेको अवस्था जस्तो मान्दिनँ मैले। किन कम छ, जागिसकेपछि उहाँहरूले एकदम च्याट्टै छोड्नुहुन्छ भन्ने लाग्छ। त्यो व्यवहारमा आउनलाई एकछिन अलिकति गाह्रो पर्ने जस्तो लाग्छ। अधिकार उहाँहरूलाई चाहिएको छ, फेरि 80% अहिन्दू मूलवासीलाई अधिकार असाध्यै चाहिएको छ, तर उहाँहरूलाई भाग लाएर टक्राइदिएपछि जम्मै खानालाई 80% आउँछन् भने जस्तै सबै त्यसरी आउँदैन। आयो भने पनि केही समय लाग्छ सर यो। तर त्यो बिचमा आफ्नो धर्म संस्कृतिलाई भुलेर अर्कै धर्म संस्कृतिमा उहाँहरू लिप्त भइराख्नु भएको छ र होइन त्यो धर्म त के हो के हो भन्ने भएको त्यो त गुमराह बनाइदिए धर्म हो नि हिजो। त्यो कारणले गर्दा उहाँहरू अहिले हिन्दू धर्ममा कतिपय हाम्रा मूलवासी साथीहरू गुमराहमा हुनुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला देवदह नगरसभाको अध्यक्ष हुनुहुन्छ।
हजुर
अहिलेसम्म चाहिँ देवदह क्षेत्रलाई मात्रै हेर्ने हो भने, तपाईँको नगरलाई मात्रै हेर्ने हो भने यहाँको गतिविधिहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
हजुर।
मङ्गोल राष्ट्रवाद ल्याउनको लागि तपाईँले के के गर्नुभएको छ?
अब यस्तो सर, हामीले सुस्त दुरुस्त साथीहरूलाई कन्भिन्स गराएर 12 वटा सङ्गठन बनाएर सुस्त दुरुस्त कार्यक्रम एकदम परिचालितमा छ। अब अरू सुस्त दुरुस्त भएकालाई अझै त्यसलाई तयारीमा लैजानका लागि हामी एकदम कटिबद्ध छौँ। गर्ने हो गराउने हो भन्ने एकदम आत्मबल छ। र यो टिमलाई, यो नगरको जुन खालको टिम छ हाम्रो, त्यो टिमलाई सक्रिय बनाएर लैजाँदैछौँ र अझै लान्छौँ भन्ने एकदम कटिबद्ध छ सर।
कस्तो चाहिँ प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ जनसमुदायबाट अथवा जनताहरूबाट चाहिँ तपाईँहरूको प्रतिक्रिया कस्तो छ त? के पाउनु भएको छ जनताबाट?
जनताबाट हिजो 2-3 वर्षको पिरियड र अहिलेको पिरियडमा तपाईँको चान्चुन हामीले 30-40% साथीहरूले अब बुझिसके भन्ने जस्तो लाग्छ देवदहको हकमा।
हजुर।
त्यति एउटा मानसिकता बोकेर हामी हिँडिया छ। साथीहरूलाई कुनै ठाउँ जाँदा पनि जय मङ्गल सर भनिन्छ, कतिलाई नौलो लाग्छ, कतिलाई हो जयमङ्गल भने के हो भन्ने गर्नुहुन्छ। ती सारा कुरालाई अहिले जयमङ्गल भन्नेको अर्थ भनेको वास्तविक भित्र घुसेर हेर्नुपर्छ है साथी। अब नहेर्दासम्म साथी त्यो नमस्ते मात्रै ठुलो कुरो होइन त, त्यो भिजन के हो, अस्तित्व के हो, हामीलाई अहिलेसम्म गराइदिएको के छन् साथीहरूले र अब हामी कुन चिज बन्नुपर्छ भन्ने बारेमा हामीले सिक्दै सिकाउँदै गइएको छ सर। यसलाई अन्यथा नलिऊँ। अब
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
मैले त अब यो मङ्गल राष्ट्रवाद आइसक्यो, अब साथीहरूले स्पेसली तरिकाले नबुझे भए पनि अझै खोजीको जारी राखेर बुझ्नुहोला र अब मङ्गल राष्ट्रवाद झट्टै नै छिट्टै नै एकदम आउँदैछ। यसको बारेमा के का लागि आउँदैछ भनेर असाध्यै मध्यनजर गरेर बुझिदिनु हुन अनुरोध गर्दछु।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय मङ्गल।